होइन, त्यसको निम्ति हामीले माग गर्न सक्दैन।
गरेर भए किन व्रत गर्नुहुन्छ त्यो त? के कुरा गर्नुहुन्छ भइगयो, नचाहिँदो कुरा गरेर होइन।
यो के भिड भयो? यो धराने जनता होइन।
तपाईँ कराइराख्नुहुन्छ, कराउनु के गर्ने हामीले?
यो जति कुरा हामी उठाइरहेको छौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी
अस्पताल बनाएर देखान भनेर आएको जस्तो पनि भयो, त्यो त होइन नि त। हामी त न तपाईँहरू अस्पताल बनाएर देखा भनेर आउनुभएको हो, न मैले त्यो भन्न खोजेको, भाव जता लानु सकिन्छ। त्यसले गर्दा हजुर जस्तो विद्वान व्यक्तिलाई म के भन्न चाहन्छु भन्दाखेरि छाता चोकको बारेमा छलफल आफ्नो एङ्गलबाट पर्याप्त भएको कुरा बेहोरा तपाईँलाई जानकारी गराउँछु, अहिले पनि गराउँछु होइन। त्यसले गर्दाखेरि छाता चोकमा अस्पताल बनाउन सकिन्छ भने लागौँ न त। म यही समितिसँग जहीँ पनि जान तयार छु, यही व्यक्तित्वसँग जान तयार छु। अब हामी अस्पताल बनाउने हो वा छलफल गर्ने, झगडा गर्ने, अन्तहीन बसतिर जाने हो, त्यो अर्को बाटो भयो।
झगडा होइन, झगडा
होइन, मलाई चाहिँ एउटा उमेर
झगडा त होइन।
अब त्यही कुरा भने
शब्द चाहिँ
महेश एउटा होइन मेयर साहब, मेयर
अहिले चाहिँ त हजुरले भन्नु कुरा मलाई त गऱ्यो नि त सर। मैले भने नि
त्यस्तो हो कि
साहब
म छाता चोकमा अस्पताल बनाउनु हुँदैन भन्ने पक्षमा छैन।
होइन, यहाँले भन्नुभयो कि 15 दिनभित्र जग्गा उपलब्ध गराइदिएर सक्नु भनेपछि त एक किसिमको चुनौती जस्तो भयो नि त।
हो, मलाई अलिकति मलाई यहाँ सुन्नु न, मैले एउटा कुरा है मेयर साहब, मैले एउटा नबुझेको कुरा
दिनै हो।
त्यस्तो होइन, अब त्यो तपाईँ जे भने हुन्छ हुन चाहिँ होइन, तर कुरा चाहिँ त्यो हो।
है हजुर। अब बिमाको समस्या आएको लगभग 8-9 महिना
त्यसरी बोल्नु भएन।
अब बोल्नु सुन्नु न, मैले सुन्नु न, अहिले फेरि भन्छु ल, नगर अस्पताल स्थापना गर्नुपर्छ, प्रथम स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नुपर्छ, तत्काल गर्नुपर्छ, यो हाम्रो आवश्यकता हो।
भइसक्यो। नगर अस्पतालको विषयमा
अनि यहाँ आगो त धराने होइन नि त।
यति सुन्नु न, यो आवश्यकता हो, सुन्नु, आवश्यकता हो। तपाईँलाई म अहिले फेरि पनि भन्छु, आवश्यकता हो कि होइन भन्नु त हो नि, हो त्यो हो भने तपाईँले उठाएको कुरा ठिक छ, म सहमत छु।
त्यही त, यो आएको चाहिँ अहिले धराने हो कि होइन त?
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामीलाई त्यो जग्गा दिनुपर्छ। अघि पनि भने मैले गएर, अघि पनि भने भिसी सरसँग त उहाँ कार्यभार के अरे कार्यभार सँगालेकै दिन पनि गएर भने
होइन, प्रोसेस के हो त भन्ने कुरा हामी बताउँला नि त। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ,
तपाईँले पनि फोन गर,
मेयर साहब, मैले एउटा
हामी
त्यो त मेरो कुरा हो नि त्यो
मेयर साहब,
सरकारसँग कुरा गर्ने भन्छौँ।
त। अब मैले केही नगरेको अनि सबै त्यो किसिम नजाउँ।
मैले नबुझेको कुरा चाहिँ क्या, यहाँ सुन्नु न, धरान अस्पतालको
र उहाँहरूको कुरा सुन्नु, आज बिहान लौ सुन्नु न, आज बिहान उहाँहरूको कुरा के थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर स्तरीय अस्पताल हामी खोल्न चाहेका छौँ, तर तपाईँहरूको नाममा धरान उपमहानगरपालिकाको नाममा नगर अस्पताल बनाउनुको निम्ति हामी त्यो जग्गा दिन सक्दैनौँ भन्नुभयो।
सहजीकरण गरौँ।
उहाँहरू आफैले छुट्टै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा रहेको नगर स्तरीय अस्पताल हामी खोल्न सक्छौँ, खोल्ने हामी तयारीमा छौँ, हाम्रो खोल्ने कार्यक्रम हो, योजना हो, हामीले बरु त्यसमा सहयोग गर्नुहोस् भनेर भिसी सरले त मलाई भन्नुभएको छ। हामी चाहिँ प्रवक्तासँग गएको थियौँ नि त, तपाईँले यो कुरा पनि त भन्नु पऱ्यो नि त होइन। उहाँले हामी नगर स्तरीय बीपी कोइराला मातहतको चाहिँ नि एउटा अस्पताल गर्न खोजेको चाहिँ उहाँले कुरा गर्नुभयो,
हामीलाई पनि भन्नुभएको थियो,
होइन, यो कुरा त उहाँहरूले निरन्तर राखिरहनु भएकै कुरो हो
मेयर साहब, मैले दुईवटा कुरा चाहिँ
हामी
कि अब समय
खोज्दैछु क्या
पुनर्स्थापना
नभएको।
मेयर साहब, एकैछिन मलाई दुईवटा कुरा चाहिँ
अभियानमा जाँदा पनि त भन्नुभएको थियो यो कुरा।
त्यही भन्नुभएको छ।
यहाँ सुन्नु न, मैले दुईवटा कुरा चाहिँ बुझ्न सकेन। 2075मा धरान अस्पतालको जग्गा कसरी बिपिकेएचमा गयो, कसले लग्यो, कसरी गयो, त्यो मैले एउटा म नयाँ भयो मैले सोध्न पाइयो। र अर्को कुरो, यो अस्पतालको विषयमा त 8-9 महिना भइसक्यो अस्पताल। अब अहिले तपाईँले 10-15 दिनको अल्टिमेटम दिनुभएको छ। ल तपाईँले कहाँ भन्नुहुन्छ म खोजेर दिनु जग्गा भन्नुहुन्छ। 10-15 दिन यत्रो महिनादेखि चाहिँ तपाईँले भन्नुभएको भए त काहीँ न काहीँ त खोज्थ्यो होला, व्यवस्थापन गर्थ्यो होला। अब अहिले 10-15 दिनको अल्टिमेटम दिनु त थ्री जस्तो भयो नि त।
81 सालदेखिको कुरो हो यो त, चर्कोसँग
अनि यत्रो वर्षदेखि चाहिँ नगर अस्पताल किन बनेन त?
उसो भए सुन्नु न, 81 सालमा अस्पताल बनेन, 81 सालदेखि हामीले सेवा दिएनौँ भनेर अब नगर्नु त, ल गरौँ न त आन्दोलन, ल गरौँ न त,
सुन्नु न,
आन्दोलन
ल गरौँ आन्दोलन गरौँ, तपाईँहरूसँगै हुन्छु म,
म एक मिनट कुरा राख्छु ल। म मेयर
कुरा गर्नै पर्ने
जग्गा प्राप्तिको आन्दोलन सँगै हुन्छु। यो कुरालाई ल मैले भने तपाईँहरूलाई साथी राखेर भन्छु, गरौँ आन्दोलन, मागौँ, ल लागौँ लागौँ न त, म लेख्छु, अहिले पनि लेखिदिन्छु।
साहब, म एक मिनट कुरा राख्छु है। मेयर साहब, म एक मिनट कुरा राखेँ ल। जस्तै पहिला कार्यपालिकाले नि 2 करोड रुपियाँ छुट्यायो नि,
त्यो तपाईँको कुरा सुन्नु न, नगरपालिकाले आफ्नो बजेट व्यवस्थापनको निम्ति हामीले यहाँका बजेट स्रोत साधनहरू हामी कहाँ लाउँछौँ, कसो गर्छौँ, हामी सल्लाह गर्छौँ नि त। त्यो त तिमीले यो बजेट जहाँ अहिले त्यो कुरा चाहिँ हामी केमा लाउँछौँ भन्ने कुरो तपाईँलाई यो हामी भोलि थाहा
त्यो जनताको सरकार हो नि त। होइन, त्यो
होइन,
पाउनुहुन्छ क्या नीति विधिगत ढङ्गले
जनसरकारको विषय होइन,
स्वास्थ्यको लागि भनेर
2 करोड रुपियाँ छुट्याउँदाखेरि
लाग्छ।
छुट्याएको त
व्यक्तिगत प्राइभेट
मेयर साहब,
अब तिमीले यहाँ ला त्यहाँ ला भनेर भन्ने
लिमिटेडको होइन नि त।
होइन, स्वास्थ्यको लागि
होइन नि त त्यो त।
मेयर साहब, 2 करोड रुपियाँ छुट्याउँदाखेरि नि हस्पिटलको जग्गा नभइकन चाहिँ कसरी छुट्यायो भन्ने एउटा कुरा
छुट्याएको बजेट त।
कहाँ कहाँ
आउँछ। हस्पिटलको जग्गा नै नभइकन 2 करोड कसरी छुट्यायो भन्ने एउटा कुरा आउँछ। दोस्रो कुरा, नगर अस्पतालको सन्दर्भमा
यस्तो प्रश्न नगर्नु न, यो नहुने प्रश्न
यो
जनताले, धराने जनताले चाहिँ 100 वटा भन्दा बढी निःशुल्क औषधि पाउने कुराको
चाँडै बैठक बोलौँ।
हो, यस्तै प्रश्न गरागर गर्ने हो भने सुन्नु न, हाम्रो सुन्नु न, हाम्रो धरान उपमहानगरपालिकाको नगर अस्पताल स्थापना गर्ने बनाउने हाम्रो सङ्कल्प हो।
चाहिँ ग्यारेन्टी हुन्छ हुँदैन भन्ने कुरा पनि रहन्छ नि त। त्यो कुरा पनि ग्यारेन्टी गर्नु पर्यो नि त।
त्यो सङ्कल्प पुरा गर्नको निम्ति हामीले बजेट बनाउँदाखेरि हामी बनाउने भनेर हामीले बजेट छुट्यायौँ। भोलि त्यो बजेट त्यहाँ परिचालन भने अन्यत्र हामी त्यो खर्च गर्न सक्छौँ। यो वर्षको बजेट हो, अर्को साल अर्कै बन्छ। त्यसले गर्दाखेरि त्यो बजेट भनेको ठाउँ नपाइन्जेलसम्म पायो भने इमिडिएट गर्ने भनेर तयारी गरेको हो क्या त्यो। अब बजेटै छुट्याउनु हुँदैन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ विद्वान। अब तपाईँ ठाकुरजी जस्तो एकदम विद्वान व्यक्तिज्यूले होइन,
होइन, नगर अस्पतालको लागि छुट्याएको बजेट भनेपछि त कम्तीमा जग्गा त तयारी भए पनि छुट्याउँदाखेरि अर्थ हुन्थ्यो नि त भन्ने कुरा हो क्या।
अब होइन लाग्ने थियौँ हामी, यसरी लाग्न खोजिरहेको छौँ।
यसो गरौँ न त, अब
अहिले छोडिदियो,
होइन, छोटो मैले धेर बोल्दिनँ, म
डिस्कस
नगरौँ न अहिले, अब पछि प्रश्न गरिरहेको छु म
विषय हाल्दिनँ। त्यो जग्गा सरकारले दिएको हो, दिएको जग्गा फिर्ता लिन पाउँछ भन्ने सिद्धान्त हो क्या।
लाग्ने त्यो त तपाईँ हाम्रो जिकिर हो के। सुन्नु न उज्जवलजी, हाम्रो जिकिर हो।
हरियो
बीपी कोइराला उहाँलाई भनेको, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले नगर अस्पताल स्थापना गर्नका निम्ति, नगर अस्पताल निर्माण गर्नका निम्ति यही नगरपालिकाको मातहतमा रहेको जग्गा क्याबिनेटबाट उहाँको नाममा गएको जग्गा जस्ताका तस्ता हामीले फिर्ता दिनु पर्यो। यो कुरामा विमति भएन। अब किन फेरि मलाई नसोध्नु न, किन दिइस् त भन्नुभयो कि दियो त अब के गर्ने, म क्याबिनेटले दियो त, मैले दिएको होइन त, किन दिएको नभन्नु न।
भनेपछि क्याबिनेटले दिएको जमिन क्याबिनेटले फेरि दिन सक्छ।
अब फिर्ता गऱ्यो भने त खुसी होइन,
त्यो
क्याबिनेटले फिर्ता
होइन गरिदियो भने खुसी, दियोस् न त्यो त, हामी खुसी नै छौँ नि।
प्रक्रियामा चाहिँ जाउँ न, प्रक्रियामा चाहिँ जाउँ न त, त्यो प्रक्रियामा।
यस्तो रहेछ क्या मेयर साहब, हाम्रो यो भिडको यो आजको डेलिगेसनको आकाङ्क्षा चाहिँ के रहेछ भने तपाईँहरू नगर अस्पताल छाताचोकमै स्थापना गर्नलाई यो माग लिएर आउनुभएछ।
क्याबिनेटै फिर्ता गर्नु, क्याबिनेटै
म पनि छाताचोकमै हुन्छ होस् भन्ने पक्षमा छु।
त्यो हो।
लु कहाँ कहाँ क्याबिनेटमा बल गर्नुपर्छ बल गर्छु भन्ने जवाब खोजेको रहेछ क्या यहाँ।
अनि
यो मागले त्यो जवाब खोजेको रहेछ।
क्याबिनेटलाई प्रेसर गराउने हो, मुनि कहीँ हुँदैन, बिना क्याबिनेट केही हुँदैन,
अहिले जुन 15 दिनभित्रमा कहीँ पनि जग्गा भेटिएन भने पञ्चायतमा, पञ्चायत स्कुलमा त्यहाँनिर मापदण्ड सबै पुग्छ त।
त्यो चाहिँ
बिना क्याबिनेट केही हुँदैन।
होइन, म पनि त्यसैको पक्षमा छु। लु कहाँबाट हुन्छ फिर्ता ल्याउँ भन्ने जवाब खोजेको रहेछ क्या आज।
यहाँ त स्पष्ट के देखिन्छ
बिपिलाई त किन हैसियत छैन नि त।
होइन, यहाँ चाहिँ पुरानो अस्पतालमा जग्गा उपलब्ध नभइन्जेलसम्म बिपिकेआइएचएसले नै प्रथम सेवा बिन्दु कायम गरिदिने भनेर मापदण्ड भइहाल्छ नि
ए त्यो तर्क त आज होइन क्या, हिजो हामीलाई आन्दोलन गरेर र्याक र्याक पार्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हामी त बसेका छौँ क्या हजुर।
होइन?
हामी त सुन्नु न, हामीले त नागरिकलाई दुःख पाए भनेर हामीले बीपी कोइराला स्वास्थ्य, अनि तपाईँ नै गर्नुहुन्छ त, अनि त्यो त त्यो विकल्प त उसले भनेको नि।
एकछिन है, यो डिस्कस नगरौँ कि, यो डिस्कस नगरौँ होइन। जस्तो अहिलेसम्म स्वास्थ्य बिमाले के आधारमा रोकेर चाहिँ दिइरहेछ त?
हे तेरिका, तपाईँले सुन्नु न, बीपी
होइन, सुन्नु न, मेरो कुरा सुन्नुहोस्, तेरिका यो कुरो नपेल्नु न होइन।
ल अलिक कराउनु नि त, अझै कराउनु न त, अझै पिट्नु न, अझै पिट्नु न, अझै पिट्नु न त।
स्वास्थ्य बिमा बोर्डले अहिलेसम्म प्रथम सेवा बिन्दुको चाहिँ बिपीलाई चाहिँ के आधारमा अधिकार दिइरहेछ त?
के आधारमा दिइरहेछ?
त्यसलाई निरन्तरता दिलाउन सकिँदैन होइन?
तपाईँ गर्नु नि त, गरेछ भए किन व्रत गरेछ भए किन व्रत गर्नुहुन्छ बेकारमा, कुरा गर्नुहुन्छ बेकार, अब चाहिँदो कुरा गरेर होइन।
त्यसको निम्ति हामीले माग गर्न सक्दैन। यो के भिड भयो, यो धराने जनता होइन।
तपाईँ कराइराख्नुहुन्छ, कराउनु, अब के गर्ने हामी
यो जति कुरा हामी उठाइरहेछौँ धराने जनताको कुरा होइन। क्याबिनेट के अरे त्यो उता अमेरिकाबाट ल्याएर बनाएको नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको होइन। त्यो कुरा त्यहाँसम्म पुर्याउन सकिँदैन। तपाईँ बिपीमा गएर अल्झिनुहुन्छ, कुरो क्याबिनेटमा छ, त्यो पनि हुन्छ। बिपी क्याबिनेटबाट परिचालित छ, जानुपर्ने त्यहाँ हो, त्यहाँ जाउँ न हामी भन्ने कुरो हो होइन। यस्ता डेलिगेसन त पटक पटक ध्यानबहादुर राईकै पालादेखि पनि गएको छौँ हामी होइन।
अब? यो म सुन्नु न, हामी चाहिँ डेलिगेसन सुन्नु है, डेलिगेसन सुन्नु न महेश सर, तपाईँलाई नि सुन्नु न सर, तपाईँलाई फेरि पनि भन्छु,
र यो कुरा कतिपय उपलब्धि भएको छ, कतिपय भएको छैन होइन। कुरा भनेको स्पष्ट, यो जति आएको छौँ हामी धराने जनता हो कि होइन भनेर क्लियर गर्नुहोस्।
तपाईँ यसरी नगराउनु न, तपाईँलाई छोडिदिनु, यसरी नगराउनु, यसरी नगराउनु न।
तपाईँ चाहिँ भिड भिड भनेर हुन्छ
तपाईँ कराएर के भयो त भन्नु त, अनि के कुरा भयो भयो त के?
अनि यति नगरी त कुरै भएन नि। धरान के स्वास्थ्य सेवाको कुरा तपाईँको मात्रै सरकारको कुरा हो, हामी स्वास्थ्य बिमाको चाहिँ सेवाग्राही हो, हाम्रो सवालको कुरो होइन। हामी रोगी छौँ, हाम्रो सवालको कुरो होइन।
तपाईँहरू सुन्नु न, यही गर्न आएको भने होइन ठिकै छ, कराइराख्नुहोस् होइन।
होइन, हामी तपाईँसँग सहजीकरण गर्नको निम्ति एउटा गरिरहेछौँ।
टेबल ठोक्ने आएको भने सुन्नु, टेबल ठोक्ने आएको, आन्दोलन नै गर्न आएको भने हस्पिटल नबनाऊ भन्ने पक्षबाट तपाईँ बोलेको हो भने असहमत हुँदैन।
ओ यस्ता कुराले हुन्छ। हामी के भनिरहेछौँ, हस्पिटलको ठाउँमा हुनुपर्छ भनेर भनिरहेछौँ।
हुँदैन, के भन्नुहुन्छ त्यो चाहिँ मेरो असहमत छ। हेर्नुहोस् त्यो सुन्नु है, तपाईँ हस्पिटल सुन्नु है, अहिले होइन के आयो भएर भएन भने कसरी भन्नुहुन्छ?
यस्तो भएन।
सुन्नु न उद्धव सर, केही स्वार्थ थियो, मेरो केही स्वार्थ छ त्यहाँ? मेरो स्वार्थ के छ? तपाईँले बोलेको कुरा सुन्नु न, तपाईँले बोलेको कुरा पनि सुनेको छु के। मेरो घर सुकुम्बासी बस्तीमा छ, मेरो घर गएर ट्याप्रोले बारेको घर छ। तपाईँले चाहिँ मेरो स्वार्थ राख्यो भनेर तपाईँहरू बोल्नुहुन्छ त्यसरी सार्वजनिक व्यक्ति तयार लाइभमा हल्ला गर्नुभएको छ। मैले नगर अस्पताल बनाउनु छातासँग बनाऊ, म सहमत छ त भने त मैले विरोध गरेको छु त छैन नि। तर सुन्नु न, सुन्नु न, क्राइटेरियाको कुरा छोडिदिउँ के, क्राइटेरियाको कुरा भोलि कुरा जाउँला, बनाउन जोड गरौँ होइन, भोलि बनाउँला।
क्राइटेरिया हटाउँ न।
तर तपाईँहरू के नभन्नुहोस् भने नि, के नभन्नुहोस् भने नगर अस्पताल इमिडिएट बनाउने हुटुटी छ मसँग, ल हुटुटी इमिडिएट बनाऊ भन्ने छ, ल हुटुटी मेरो यो छ।
तपाईँले साथ दिने कि नदिने ल भन्नुहोस्।
हामी दिन्छौँ भनेछ त।
दिने भनेर त आएको त।
अनि तपाईँले भनेको ठाउँमा भयो भने भयो, भएन अर्को ठाउँ हुँदैन भन्ने हो कि?
होइन, स्कुलमा त हुनु भएन क्या, स्कुलमा हुनु भएन, स्कुल भत्काउनु भएन।
म अहिले तपाईँलाई भन्छु नगर अस्पताल बनाउने हुटुटी छ मलाई, ल यति भने यो हुटुटीमा मलाई तपाईँले साथ दिनुहोस्।
स्कुलमा हो, स्कुल हुनु भएन,
पुरानो अस्पताललाई फिर्ता ल्याउँ भन्ने पहिलो कुरो हो
स्कुलमा हो,
सुन्नु न, हो सुन्नु न, तपाईँले
होइन। त्यसमा पहल गरौँ। हाम्रो सरिनजी हुनुहुन्छ यहाँबाट पुगौँ ठाउँमा, त्यो पहलमा जाउँ न, बनाउँ न, आजै समिति बनाऊ, पहल समिति बनाऊ न। सङ्घर्षै भन्ने होइन नि त,
अब धरानमा यस्तै त रहेछ त, नगर्नु
सङ्घर्ष होइन, पहल समिति
पहल समिति बनाऊ न त। लु बैठक डाक्नुहोस्, पहल समिति बनाऊ। नगरपालिकाको खर्च पनि चाहिएन, हाम्रै आफ्नै खर्चले चाहिँ काठमाडौँ पुगौँ होला,
हो। ए त्यस्तो त कुरा नगर्नु, त्यस्तो
हाम्रो यस्तो भएछ क्या, जमिन चाहिँ क्याबिनेटले दियो बिबीलाई, अनि प्राप्तकर्तालाई गएर हामी अनुरोध गर्दा छौँ क्या जमिन हामीलाई फिर्ता दियो भनेर, ऊ सक्दैन दिन।
प्रदेशमा जाउँला।
अब क्याबिनेटले मात्रै सक्छ, त्यसले हामीले पुग्नुपर्ने ठाउँ क्याबिनेट हो। अब बिबीमा गएर हामीलाई केही फाइदा छैन, किनभने होइन उसले दिनै सक्दैन नि त,
केही छैन, त्यो कारिन्दुसँग भेटेर के अर्थ?
सक्दैन, सक्दैन।
उसको अधिकार छैन।
अरू हाम्रो केही छलफल नगरौँ अब यो साथीहरू स्ट्रङका
ल बैठक डाक्नुहोस् होइन, कहिले डाक्नुहुन्छ, पहल समिति बनाऊ, कहाँ जानुपर्ने हुन्छ, हामी आफ्नै खर्चमा जान तयार छौँ।
होइन हौ, हामी मिलाइहाल्छौँ नि, पिर नगरौँ न।
लु गर्नुहोस् न त,
यस्तो यस्तो सुन्नु न, तपाईँहरू नि कुनै न कुनै नामबाट नि सुन्नु न, मैले भने नि तपाईँ हामी सल्लाह गर्न आएको हो, एकले अर्कालाई अनावश्यक प्रेसर गर्ने वा डोमिनेट गर्न आएको पनि होइन, गर्न खोजेको पनि होइन। मेरो हुटुटी तपाईँलाई फेरि पनि सुनाउँछु, नगर अस्पताल इमिडिएट बनाउनुपर्छ, सुरुवात गर्नुपर्छ।
त्यही हुटुटीको पछाडि नि मेयर साहब, हुटुटीको पछाडि षड्यन्त्र छ कि भन्ने शङ्का क्या यहाँ।
सुन्नु न सर मैले आग्रह गरेँ। अब के षड्यन्त्र गरेर मैले भन्नु न,
नगर अस्पतालको जमिन छोडिदिएर स्कुलको मा होइन, त्यहाँ षड्यन्त्र छ कि शङ्का, हामी सबैलाई शङ्का।
षड्यन्त्रै गर्यो त, गर्यो होला, गर्यो होला र, गर्यो होला र।
गर्ने तिमीलाई गर भन्ने
शङ्का गरे।
तपाईँले गर्नुभयो कि गर्नु भएन हामीलाई थाहा छैन, तर त्यहाँ पछाडि शङ्का षड्यन्त्र छ भन्ने शङ्का
अब बा मैले चाहिँ अर्को शङ्का गर्नु पर्ने कि नपर्ने फेरि? अनि त्यस्तो त गर्नु भएन नि त, शङ्काले ठाउँ पुर्याउँछ भने क्या, यो गलत ढङ्गले चाहिँ नि गर्नु हुँदैन क्या यस्ता कुराहरू भन्नु नि।
पाउनुहुन्छ नि, शङ्का गर्न पाउनुहुन्छ।
यो त गलत भयो नि त सर। तपाईँले त्यस्तो भनेर हुन्छ, अघि पनि भन्नुभयो हरेक हिसाबले चाहिँ नि अब यो त राम्रो हुँदैन सर। हेर्नुहोस् मेरो चाहिँ कुरा यो हेर्नुहोस्, यसले ठिक निष्कर्ष निकाल्छ जस्तो लाग्दैन। म आफूलाई चाहिँ हेर्नुहोस् है, हामी नगर अस्पताल बनाऊ भन्दैछौँ, नगर अस्पताल बनाउन लागौँ भन्दैछौँ होइन। अब यो चाहिँ नि यो विषयले त यो विषयले निष्कर्ष निक्लिन्छ जस्तो लाग्दैन मलाई।
अब यसो गरौँ न, आइनुहोस् मेयर साहब, तपाईँहरूले तोकिएको सिन्डिकेट छ नि, त्यो सिन्डिकेट नराखौँ, तुरुन्तै बैठक कहिले तपाईँको फुर्सद हुन्छ, जति सक्दो छिटो 2-4 दिनभित्रमै बैठक बोलाइदिउँ।
हेर्नुहोस्
त्यसपछि कहाँ जाने पहल गरौँ न, जाऊँ न हामी सबैजना जाऊँ, राखौँ कुरा।
म चाहिँ होइन, मलाई अरू के पनि छैन होइन, नगर अस्पताल बनाउनु पऱ्यो यति हो, अरू केही छैन, सक्यो।
म स्थानीय सरकारलाई लिएर हिँड्छु। यहाँ सुन्नु न, यहाँ सुन्नु न मेयर साहब, तपाईँलाई नै तपाईँको मातहतमा हामी जान्छौँ क्या, कहाँ जाने कहाँ गएर पेपर बुझाउने ल
ए सुन्नु न, मलाई जेसुकै भन्नु के, हेलो सुन्नु न, मलाई सबैले के के भन्नुहुन्छ भन्नु के, तपाईँहरू कराउनु, उफ्रिनु, चिच्याउनु, आफ्नो कुरा राख्नु हो कि? म तपाईँलाई भन्छु, हेलो मेरो कुरा सुन्नु है, तपाईँहरू जेसुकै भन्नु, तर मेरो स्पिड धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापना गर्ने हो, जेसुकै भन्नु होला। त्यो स्थापना गर्नको निम्ति तपाईँहरूले सहयोग गर्नुपर्छ।
गर्छौँ गर्छौँ गर्छौँ।
धरान उपमहानगरपालिकामा प्रथम सेवा केन्द्र बिन्दु सञ्चालन इमिडिएट सञ्चालन गर्ने गरी म अगाडि बढ्छु, तपाईँले सहयोग गर्नुपर्छ। तर म यति भन्दैछु, यहाँ भयो भने भयो, त्यहाँ भयो भने भयो, यहाँ भएन भने हुन्छ, आन्दोलन गर्नुपर्छ भनेर परिस्थितिलाई जटिल बनाएर त्यो नहुने वातावरण भयो भने त्यसले धराने जनताले पाउने सेवा सुविधाबाट वञ्चित हुन सक्छ। त्यो भए सचेत हुँदै कसैप्रति आग्रह पूर्वाग्रह पनि छैन, कसैप्रति षड्यन्त्र पनि छैन, हामी जाउँ गरौँ, समय कति लाग्छ होइन, गरौँ, म तयार छु। तर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि विभिन्न नामबाट चाहिँ जुन अहिले विषय उठान गरेर चाहिँ विवादित बनाउन चाहिँ खोजिरहेको छ नगरपालिकाले, त्यो नगरिदिन समेत म आग्रह गर्न चाहन्छु। मैले भने नगर अस्पताल छात्राचोकमा चलिरहेको छैन, त्यो सारेको होइन के। त्यहाँदेखि त्यो जुन पुरानो संरचना त्यहाँबाट हामीले स्वास्थ्य सेवा चाहिँ दिइरहेको छौँ, हाम्रो स्वास्थ्य चाहिँ महाशाखा मार्फत, त्यो अरू कुनै त्यस्तो खालको होइन, स्वास्थ्य सेवा दिइरहेको छौँ, त्यति मात्रै हो। त्यहाँ हाम्रो कुनै पूर्वाधारमा लगानी छैन, हामीले गरेका छौँ त छैनौँ नि। त्यसले गर्दा यो कुरा तपाईँले मनन गरिदिनु पऱ्यो र यो विषयवस्तु चाहिँ नि चर्चामा आउने हल्ला खल्ला हुने हिसाबबाट नजाउँ, कसैलाई आग्रह र पूर्वाग्रह हिसाबबाट नजाउँ। म यही दुईवटा कुरामा तपाईँलाई आग्रह गर्न चाहन्छु। र बिचमा एउटा बैठक डाकौँला, तपाईँलाई पनि आवेश होला, तपाईँलाई पनि आक्रोश होला, मलाई पनि त काम गर्ने हुटुटी लागिरहेको बेला उठेका कहिलेकाहीँ आवश्यक र आवश्यक त ठिकै छ, अनावश्यक ब्लेमहरूले त हामीलाई पनि त चित्त दुख्छ नि त। मैले किन भने होला, मेरो आफ्नो व्यक्तिगत परिवारको बारेमा मैले किन यहाँ तपाईँहरूमा भन्न बाध्य भएँ? तर केही साथीहरूले युट्युबबाट, युट्युब त रहेछ अहिले चर्चामा ल्याउने, दिइराख्नु भएको छ।
मलाई अझै पनि चित्त दुख्छ हेर्नुहोस्, त्यो डाँडा घोपाको बारेमा चाहिँ कमिसन खाइस् भनेर प्रचार गर्ने मान्छेहरू आइगयो त। यही हस्पिटल सार्ने बारेमा के निर्णय केही भएको छैन। अब भित्री षड्यन्त्र, चलखेल कोनि के, यस्ता कुरा नगरौँ। इमान्दारका साथ तपाईँले सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् हामीलाई, हामी सुनाउला नि त, सुन्दिनँ भनेको छैन। हेर्नुहोस्, निष्कर्ष जे आउँछ त्यही गरौँ। अब हामीले सकिन्छ छाताचोकमै गरौँ, सकिएन भने अर्कोतिर चाहिँ नगर्नु त, अनि हस्पिटल नबनाउनु त हामीले, त्यो पनि त सोच्नु पऱ्यो नि त हामीले।
पहल पहिला छाता चोकलाई गरौँ, हो पहल पहिला छाता चोकलाई गरौँ, छाता चोकबाट भएन भने काहीँ न काहीँ त गर्नुपर्छ, यसरी बाटो निकास निकाल्नुपर्छ क्या।
हो त्यो गरौँ, जाउँ पहल जाउँ, टिमसँगै हुन्छु म, नहुने कुरा छैन। यति भन्दा आजको यो हाम्रो छलफल,
तर स्कुल चाहिँ नभए स्कुलमा चाहिँ अस्पताल ल्याउनुपर्छ भन्ने मानसिकता चाहिँ
त्यो तपाईँको तर्क भयो नि त, त्यो त तपाईँको तर्क भयो।
होइन, आएकै त्यही थियो त। अनि अब त्यो खबरदारी गर्ने मात्रै हो तपाईँहरूलाई, हामी स्कुलमा चाहिँ अस्पताल
म अर्कोले पनि आउला कि बा अर्को कुरा आउला कि। यहाँ सुन्नु न, यहाँ राजनीतिक दलका सबै साथीहरू हुनुहुन्न, केही साथीहरू हुनुहुन्छ। सुन्नु न, यहाँ हो सुन्नु न, यहाँ तपाईँले सुन्नु न, तपाईँले मागपत्र दिँदै भन्नुभएको छ कि सबै राजनीतिक दललाई पनि बोलाइन्छ, छलफल गर्दा राजनीतिक दललाई पनि बोलाइन्छ।
होइन, राजनीति भन्दा पनि धराने भएर बोलौँ न हौ, कति राजनीति राजनीति भने क्या। त्यो आफ्नो उहाँहरूले दिनुहुन्छ नि,
बोलाउन चाहिँ अब यहाँ सरोकारवालाहरूमा आउनुभएका सबै साथीहरूको यहाँ नेमलिस्ट छँदैछ। अब हामीले सबै आवश्यक साथीहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ, एउटा निष्कर्ष निकालेर जाउँ नगर अस्पताल बनाउने गरी। म यति आग्रह गर्छु र आजको यो बैठक यहीँ सकिदिउँ कि क्या हो, किन चुकालापति गर्ने है।
ठिक छ।
ल तपाईँले चाहिँ यसो नबोल्दा हुन्थ्यो हजुर, तपाईँले त्यस्तो नबोल्नु पर्थ्यो क्या। छलफलको लागि समय र सीमा यो त आकस्मिक जस्तो बिचमा अरू थुप्रै कार्यक्रम हुँदाहुँदै पनि यहाँ आउने भनेपछि तपाईँहरूको आवाज नसुन्ने भनेर भाग्ने पक्षमा म छैन। अब हाम्रो केही कुरा राखेर आजको यो फर्स्ट तपाईँहरूको विषय उठाउनुभयो, हाम्रो कुरा पनि तपाईँलाई सुनाएर अर्को बैठकहरू हामी चाहिँ नि अविलम्ब फेरि पनि अब यो प्रोसेसमा हामी जानुपर्ने भएकोले त्यही कुरा राख्दै म थोरै कुरा राखौँ कि भनेर नि। हुन्छ
अलिकति हाम्रो सरिनजीको कुरा सुनौँ कि उहाँले अलिकति साथ सहयोग
हुन्छ, राख्नु न त, राख्ने ल। अब फेरि अब सरिनजी भन्नुभयो, फेरि महेशजी भन्नु होला होइन।
होइन, त्यति नै
मैले भने यो बिचमा उहाँसँग थोरै गर्नुभएको थियो, अलिकति समय म्यानेज गरेर, यो किनभने हामी लामो छलफल गर्ने समय म्यानेज गरेर हामी यहाँ भेला भएका छैनौँ।
होइन, तपाईँहरूलाई सहज हुने गरी
तपाईँहरू पनि आकस्मिक ढङ्गले आउनुभयो, हामी पनि कार्यसेड्युलमै थियौँ। कार्यसेड्युलमा हुँदाखेरि तपाईँले उठाएका कुराहरू अलिकति सुनिराखौँ न त, छलफलको विषयवस्तु अझै गहन ढङ्गले पछि गरौँला, समय निकालेर फेरि पनि भोलि पर्सि निकर्सी दिनहरू आउँछन्। अब आज बनिसकेको कार्यक्रम त हटाउन सकिँदैन होइन। अघि स्वास्थ्य महासभाको कार्यक्रम भव्य कार्यक्रम भइरहेको छ, यति गरौँ
मैले यतिखेर सकाइसकेँ है,
उहाँले
ल, यति गरौँ।
म थोरै समय लिन चाहेँ।
सकिसक्नु भएको ल।
फेरि पनि नमस्कार है यहाँ सबैजनालाई। धेरै कुरा इतिहासको विषयमा त जरादेखि नै उहाँले बताइसक्नु भएको छ, म अलिकति माथिल्लो तहबाट कुरा राख्न चाहेँ। अब हामीले पनि सामाजिक सञ्जालबाट यो पञ्चायतको चाहिँ अब भखारी स्कुललाई चाहिँ पुरानो स्कुललाई चाहिँ गरेर कतै मर्ज गरेर चाहिँ अब अस्पताल राख्ने भन्ने कुराहरू आयो, सामान्य ओसार पसार गरेको पनि देखियो। त्यो देखिसकेपछि मैले पनि यसमा चाहिँ यो चाहिँ गलत हो, यो अस्तित्व बोकिसकेका इतिहासहरूलाई मेट्नु हुँदैन भन्ने मेरो भनाइ हो। र त्यो एउटा फेरि भावनामा चाहिँ भन्यो भनेर चाहिँ नभन्नु होला, कतिपय अवस्थामा भावनालाई पनि हामीले समेट्नुपर्छ। र मैले भन्दै गर्दाखेरि चाहिँ समग्रमा अहिले तत्कालको लागि चाहिँ जुन चाहिँ अब निवर्तमान मेयर साहब हुनुहुन्थ्यो हाम्रो माननीय हर्कराज साम्पाङज्यू, उहाँले छुट्याउनु भएको जुन 2 करोड बजेट छ अहिले तत्काल त्यो कतै पनि तपाईँहरूले कार्यपालिकाले, सरी उहाँको कार्यकालमा तपाईँहरूको कार्यकालमा उहाँको अध्यक्षतामा तपाईँहरूको बैठकले चाहिँ निर्णय गरेको कुराहरू आएको छ।
उहाँले होइन, हामीले हो, हामीले हो, यस कुरा नगर्नु न। सबैले गरेको हुनु पऱ्यो क्या, त्यस्तो नगरौँ न।
सबैले ठिकै छ, उहाँको कार्यकालमा मैले
कार्यपालिका निर्णय भन्नु न, यो
उहाँको कार्यकालमा
कार्यकालमा भन्नु खोजेको,
हाम्रो पनि हो।
पालिकाको बैठक, पालिकाको होइन बैठकले चाहिँ निर्णय गरेको भन्ने कुरा आएको छ होइन।
मेयरको नेतृत्वमा
त्यो उक्त रकम चाहिँ अहिले तत्काल कतै पनि चाहिँ प्रयोजन नगर्नु पनि म अनुरोध गर्न चाहन्छु। र अब अस्पतालको लागि आवश्यक चाहिँ जति पनि छ, अब हाम्रो भएको अस्पताललाई चाहिँ खण्डहर जस्तो भएर बसिरहेको छ। अघि नै त्यहाँको अवस्थाबारेमा त तपाईँहरू अनभिज्ञ हुनुहुन्न। त्यो भएको अस्पताललाई चाहिँ प्रयोग गरेर अझै पुनर्व्यवस्थापन गरेर त्यसलाई उ गरौँ, त्यो अस्पताललाई अस्पतालै रहन दिउँ, स्कुललाई स्कुलै रहन दिउँ। र जुन एउटा प्रथम सेवा चाहिँ बिमा सेवा छ त्यसलाई सुचारू गर्नको लागि चाहिँ फेरि हामीले त्यही नगर अस्पतालबाट चाहिँ हामीले काम गर्न सक्यौँ भने भोलि फेरि अब बिमा बोर्डले अघि नै भनिसक्नुभयो त्यो चाहिँ स्वायत्त अस्पताल भन्ने कुरा, त्यो भइसकेपछि चाहिँ हामीलाई फेरि भोलि चाहिँ बिमाको समस्या नआउला भन्न सकिँदैन। अनि त्यो भएकोले अहिले अस्पतालबाट त्यही अहिले तत्काल त्यो अस्पतालबाटै हामीले काम गरौँ।
त्यसरी त्यो अस्पताललाई पुनर्व्यवस्थापन गर्दै त्यो अस्पतालको जग्गालाई ल्याउने कसरी चाहिँ अब फेरि धरान पुरानै धरान अस्पतालको अवशेषमा अवस्थामा लिएर आउने, त्यसमा नगर स्थानीय सरकार र हामीले गर्नुपर्ने साथ सहयोग हामीले पहल गर्नुपर्ने, कहाँ पहल गर्दाखेरि चाहिँ उक्त चाहिँ अब जग्गा अस्पतालको जग्गा चाहिँ बिपिकेएचबाट नगरपालिकाको उसमा लिएर स्वामित्वमा ल्याउन सकिन्छ, त्यो हामी गरौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले हजुरलाई यति अनुरोध गर्न चाहेँ, स्कुलको अस्तित्व मेटेर अस्पताल नबनाइदिनु अनुरोध गर्दै भएको तपाईँहरूले छुट्याउनु भएको 2 करोड बजेट चाहिँ कतै पनि त्यो इन्भेस्ट नगरिदिनु, खर्च नगरिदिनु अनुरोध गर्न चाहन्छु। अस्पताल अस्पताल हुनुपर्छ, विद्यालय विद्यालय बन्नुपर्छ, यति नै मैले भन्न चाहेँ हजुर। हस्, र अब हाम्रो राजसभाको पनि ज्ञापन पत्र छिट्टै आउँदैछ, तयार गर्दै हुनुहुन्छ भनेर पनि मैले जानकारी गराउन चाहेँ। हस्, धन्यवाद।
ल, म अलिकति थोरै विषयवस्तु राखेर आज चाहिँ यो फर्स्ट स्टेपको कुरालाई समापन गरौँ। विशेष गरेर हाम्रो विभिन्न राजनीतिक दल, धरानका अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, सरकारहरूलाई सम्पूर्ण उपस्थित महानुभावहरू, नगरपालिकाका विभिन्न महाशाखाका प्रमुखज्यूहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। अब कहिलेकाहीँ अब यो कतिपय विषयहरू छलफलको प्रारम्भ हुँदाहुँदै धरानमा यो सुरु हुने चलनै छ। हेर्नुहोस्, अब हामी कन्भिन्स गर्न सक्छौँ सक्दैनौँ मलाई थाहा छैन। हामी कन्भिन्स गर्न सक्छौँ सक्दैनौँ, नेतृत्वमा हुने मान्छेले कन्भिन्स गर्न सक्छन् सक्दैनन् मलाई थाहा छैन। तर म के भन्दैछु भन्दाखेरि धरान उपमहानगरपालिकामा नगर अस्पताल स्थापना गर्नुपर्छ र नगर अस्पतालको प्रथम सेवा बिन्दु तत्काल प्रारम्भ गर्नुपर्छ भन्ने हाम्रो दृढ सङ्कल्प र दृढ इच्छा हो। यो धरानी नागरिकको आवश्यकता हो, धरानी जनताको आवश्यकता हो। र हामी अहिले विभिन्न एङ्गलबाट हामीले छलफलहरू चलाइरहेका छौँ। आज आएर अब प्रारम्भ गर्नुपर्छ भनेर हामीले छलफलको यो औपचारिक अनौपचारिक प्रारम्भिक हामीले सुरुवात गर्दा गर्दै यो विषयवस्तुहरू उठिसकेपछि मलाई चाहिँ एउटा प्रश्न के उठेको छ भने धरान उपमहानगरपालिकाले जनतालाई नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्ने विषयवस्तुमा केन्द्रित भएर लाग्ने वा प्राप्तिको निम्ति आन्दोलन गर्दै हामी आन्दोलन गर्दैछौँ, तिमीहरूले पछि जग्गा प्राप्ति गर्छौ, गरेपछि हस्पिटल बनाऊ भनेर जाने भन्ने यो दुईटाको मतलब यो दुई प्रश्न चाहिँ, यो दुईटाको बिचको प्रश्न चाहिँ अहिले उठेको छ। हेर्नुहोस्, हामी चाहन्छौँ तत्काल नगर अस्पताल स्थापना गर्नुपर्छ। हामी भन्छौँ तत्काल प्रथम सेवा बिन्दु त्यहीँबाट प्रारम्भ गर्नुपर्छ। हामी 15 दिनदेखि 20 दिनभित्रमा यो कुरा प्रारम्भ गर्नुपर्छ भनेर हामी लागेका छौँ। हामी अहिले पनि तपाईँहरूको यो पत्रकार साथीहरूले चाहिँ नि लाइभ गरिरहनु भएको छ, म यो लाइभ मार्फत भन्छु, ल तपाईँहरूले चाहिँ नि साँच्चै मैले चुनौती दिएको होइन, सबैभन्दा उत्तम विकल्प र उत्तम ठाउँ छाता चोक नै हो, यसमा विमति छैन, ताली नपिट्नुहोस् है। फेरि छाता चोकमै हो, छाता चोक नै हो, छाता चोक हुन सक्दैन भन्ने कुरो मैले बोलेको पनि छैन, बोल्दा पनि बोल्दैन। र त्यो छाता चोकको जग्गा के हो भन्ने कुरो तपाईँ अग्रज व्यक्ति दाजुहरू सबैलाई थाहा छ। 14 सालमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा त्यो जग्गा गइसकेपछि त्यो जग्गाको बारेमा अहिलेका बहालवाला भिसी सरसँग चाहिँ प्रथम कार्यकालमा उहाँलाई मैले भने, तपाईँहरूले त्यतिखेर म कार्यवाहक पनि थिइनँ, म आफै गएर भने धरान उपमहानगरपालिकाको इच्छा भनेको नगर अस्पताल स्थापना गर्ने हो। नगर अस्पताल स्थापना गर्नको निम्ति हामीलाई सबभन्दा उपयुक्त जग्गा छाता चोक हो। अब नगरपालिकाको नामको जग्गा तपाईँहरूमा गइसक्यो, तपाईँहरूले हामीलाई दिनु पर्यो भिसी सर भन्दाखेरि उहाँले के भन्नु पर्यो भन्दाखेरि मेरो हातले, मेरो समितिले मैले नगर के अरे अस्पतालको जग्गा कसैलाई दिने काम म चाहिँ गर्न सक्दिनँ, यो मबाट सम्भव छैन। बाँकी कुरा मन्त्रालयले के गर्छ, अरूले के गर्छन् त्यसको जिम्मा म लिन सक्दिनँ भनेर त्यतिखेर उहाँले भन्नुभएको कुरा तपाईँहरूको माझबाट अहिले सबैलाई जानकारी गराउन चाहन्छु। किनभने फेरि मैले सोचेँ त्यो त उहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ त प्रमुख हो, त्यति अहिले पनि उहाँले कुन एङ्गलले बोल्नुभयो भन्ने कुरा अब मैले धेरै टिका टिप्पणी गरिनँ। अब अहिले पछिल्लो समय पनि फेरि साथीहरूले बा सामाजिक सञ्जालमा देखिसकेपछि यो चाहिँ नि छाता चोकमा बनिसकेको नगर अस्पताल चाहिँ उपप्रमुखले अर्को ठाउँ सार्न आँट्यो भनेर जुन नगर धर्ममा गलत ढङ्गले प्रचार गर्न खोजिएको छ, बा साथीहरूले इन्टरनल त्यो जग्गा दिने वातावरण बनाइसकेका छन् कि मैले पनि पत्रहरू पठाएको छु, मन्त्रालयमा पठाएको छु कि मै कार्यवाहक भएर आएर पनि त्यो जग्गा हामीले उपलब्ध गराइदिनु पर्यो भनेर चाहिँ पत्रहरू पठाएको छु। अगाडिका नगर प्रमुखज्यूले पनि पठाउनु भएको छ, बा आइ पो गयो कि भनेर हामीले पदाधिकारीसँग गएर भेटघाट गरियो। अब त्यो पदाधिकारीसँग भेटघाट गर्दाखेरि पहिलेको जे सन्दर्भ थियो, पहिलेका जे कुरा थियो, सोही कुरा मैले सुनेर आएँ। भनिसकेपछि म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि मेरो व्यक्तिगत इन्ट्रेस्ट वा मेरो चाहना होइन, धराने जनताको इन्ट्रेस्ट, धराने जनताको चाहना के हो भन्दाखेरि नगर अस्पताल तत्काल स्थापना हुनुपर्छ, नगर अस्पताल बनाउनुपर्छ र प्रथम के अरे स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्र इमिडिएट प्रारम्भ गर्नुपर्छ भन्ने धराने जनताको आवश्यकतालाई मैले सम्बोधन गर्नको निम्ति प्रोसेस अगाडि बढाउनुपर्छ भनेर लागेको हो। तपाईँहरूलाई अहिले पनि म भन्छु, छाता चोक, भानु चोक, 15 नम्बर, 18 नम्बर कहाँ भन्नुहुन्छ इमिडिएट त्यो खालको तपाईँले चाहिँ अघि भने नि त्यो खालको वातावरण बनेर त्यस्तो सहमति हुन्छ भने इमिडिएट फेरि आन्दोलन गरौँ भन्नुहुन्छ भने म आन्दोलन गर्न आएको होइन, ज्ञापन पत्र बुझाउँ भन्नुहुन्छ भने म ज्ञापन पत्र बुझाउन आएको होइन। मेरो करिब 101 वर्ष कार्यकाल हुन्छ कि क्या हो, एक वर्ष कार्यकालमा परिणाम दिनको निम्ति आएको, परिणाम दिनको निम्ति आएको, नागरिकलाई सेवाको सुविधा दिनको निम्ति आएको। म सेवाको सुविधा दिनको निम्ति आएको व्यक्तित्वले भोलि नागरिक सेवाको सुविधा पाएनन्, उनीहरूले आन्दोलन गर्यो भने म आन्दोलन गर्दैछु पख्नुहोस् भनेर म भन्न सक्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि नगर अस्पताल स्थापना गर्नको निम्ति, नगरको चाहिँ नि प्रथम सेवा केन्द्र निर्माण गर्नको निम्ति, नगर अस्पताल बनाउनको निम्ति भोलि पर्सि वा आन्दोलन गरेर वा मागेर भनेर हामी अगाडि बढ्यौँ त्यो अहिले सम्भव हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब 5 दिन, 10 दिन, 15 दिनभित्र त्यो कुरा कसैले सम्भव तुल्याउने हामी लाग्नुपर्छ भने म पनि तपाईँहरूसँगै कुद्छु, भएन भने त्यसको जिम्मा कसले लिने? सँगै जान्छु, मन्त्रालय जाने मन्त्रालय तपाईँहरूसँगै जान्छु, होइन प्रधानमन्त्री कहाँ जाने प्रधानमन्त्री कहाँ जान तयार छु, कार्यपालिकामा कस्तो निर्णय गराउनुपर्छ त्यो निर्णय गराउन तयार छु, मैले के के लेख्नुपर्छ म सबै लेख्न तयार छु। नगर अस्पताल धरान उपमहानगरपालिकामा बनाउनुपर्छ, प्रथम बिमा सेवा केन्द्र तत्काल सुचारू गर्नुपर्छ। त्यो दृढ सङ्कल्पमा लागेको कारणले गर्दाखेरि अब आन्दोलनको निम्ति मलाई चाहिँ फेरि तपाईँलाई के आग्रह अनुरोध गर्छु भने आन्दोलन गरौँ, माग गरौँ, मुद्दा लडौँ भन्नुहुन्छ भने त्यो कुरामा चाहिँ म तपाईँहरूलाई त्यो कुरा चाहिँ नगरिदिन हुनको निम्ति म आग्रह गर्छु। र इमिडिएट अरू थप केही छलफल गर्ने कुरा बाँकी, अब यो विषयसँग सम्बन्धित विषय अब त छलफल त सुरु भयो, तपाईँहरूले चाहिँ अब राखेपछि त अब यत्रो अगुवा व्यक्तित्वज्यूहरू राजनीतिक दलका साथीहरू आउनुभयो, यो कुरालाई म सुनाइ नगर्ने भन्ने प्रश्न हुँदैन। तपाईँहरू भन्नुहुन्छ भने कहाँ कहाँ कुन कुन ठाउँमा जानुपर्छ, भोलि पर्सि निकर्सी गानीकर्सी सबै कार्यसूची क्यान्सल गरेर जान तयार। तर यो 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 15 दिनभित्र धरान उपमहानगरपालिकामा नगर अस्पताल बन्ने सुनिश्चितताको निम्ति भूगोल भूमि प्राप्त हुनु पर्यो। त्यसका निम्ति तपाईँलाई सहयोग गर्न समेत आग्रह गर्दै अर्को छलफल म हजुरहरूलाई अब यहाँ अब यो सबै दल त हुनुहुन्न, यहाँ म यहाँ अलिअलि केही दलहरू नभएको पनि देख्छु, अब नाम नलिउँ होइन, जो जो यहाँ अगुवाहरू आउनुभएको छ सबै राजनीतिक दलका साथीहरूलाई पनि निम्ता गरौँला। यो टिम जुन ढङ्गले सेन्ट्रलाइज भएर यहाँ आउनुभएको छ सरकारवालाहरू, उहाँहरूलाई पनि अब यहाँ उपस्थिति हाम्रो उपस्थिति गराएका छैनौँ। यहाँ उपस्थिति हामी होइन, हामी उपस्थिति गर्छौँ। तपाईँहरूको सबै फोन नम्बर दिनुहोला। अब झैझगडा गर्न जरुरी छैन, सम्भव हुँदा त सबभन्दा उत्तम चाहिँ तपाईँहरूले भनेको ठाउँ छ। र अहिले अब अन्य ठाउँको बारेमा प्रारम्भिक छलफलहरू भएका छन्, औपचारिक अनौपचारिकमा छलफल भएका छन्। अब सो ठाउँको बारेमा धेरै मैले एक्सपोज गरि नहालौँ, किनभने भोलि त्यसले त्यसका अल्पकालीन र दीर्घकालीन असर हुन्छन्। अल्पकालीनदेखि दीर्घकालीन असर परिस्थिति त्यहाँ नआओस्, त्यो ठाउँमा धेरै चर्चा अहिले गरि नहालौँ। छलफल त हामीले गरेकै छौँ, फेरि केही ठाउँहरूमा छलफल त गरेका छौँ होइन। भोलि हाम्रो निर्णय प्रक्रियाले यस्तो हुन आँटेको है भोलि भन्ने, अब त्यहाँको स्थिति के छ भन्ने कुरो अब हिजो कति कक्षासम्म सञ्चालन गरेको थियो, किन घट्यो, अब वहीँ पनि शिक्षा समितिमा हुनुहुन्थ्यो क्यारे हाम्रो राजेन्द्र सर पनि हुनुहुन्थ्यो लगायत अब सबैलाई थाहा छ। र कसैलाई पनि अब यो हाम्रो मुद्दाले आलोचना गर्ने, कसैलाई चाहिँ बायस गर्ने, कसैलाई नेगेटिभ गराउने भन्ने कुराहरू पनि नजाउँ, म यति आग्रह गर्छु। र धराने जनताको स्वास्थ्यसँग सम्बन्धित प्रश्न भएकोले यसमा कसैले अरू दायाँ बायाँ नगरौँ पनि भन्ने आग्रह गर्दै म
तर
त्यो चाहिँ
अर्को बैठक म यहाँ हाम्रो आन्तरिक संयन्त्रहरू छन्, संरचनाहरू छन्, त्यो संयन्त्रहरूको पनि राय सल्लाह सुझाव सही जोडेर छलफल प्रारम्भ गर्दै राम्रो हुन्छ कि भन्ने मैले आग्रह गरेँ। अब यति कुरा राखौँ र अहिले सामाजिक सञ्जालमा फेरि पनि म आग्रह गर्छु, सामाजिक सञ्जालमा छाता चोकको नगर अस्पताल अर्कोतिर सार्न आँट्यो रे भन्ने प्रचारप्रति चाहिँ मेरो पनि एकदम ध्यान आकर्षण भएको छ।
यहाँ त
त्यो भएको केही छैन, भएको केही होइन, त्यहाँ भएको पनि केही छैन। हामीले यहाँदेखि चलाए स्वास्थ्य सेवा चाहिँ नगरपालिकादेखि सेवा चाहिँ एउटा कार्यालय हामीले त्यहाँ सामान्य चलाएको कुरा जानकारी गराउँछु र अब फर्मल्ली बाँकी कुराहरू के नभएको कुरा जानकारी गराउँछु। र अब अरू थुप्रै कार्यक्रम भएकोले गर्दा तपाईँहरू आइदिनु भयो, तपाईँहरूको कुरा यहाँसम्म यो माइनटमा हामी राख्छौँ। अब भनाइहाल्नुभयो होइन,
मात्रै।
मलाई
यहाँ मात्रै
त्यो त उपमेयर हाम्रो कार्यवाहक मेयरज्यूको कुरा सुन्दा त के लाग्यो भने त्यो धरान छाताचोकको अस्पतालको जमिन त हुँदै हुँदैन, अब त्यो पाउनै सकिँदैन, त्यस कारणले तिमीहरूको अस्पताल त्यहाँ हुँदैन भने जस्तो पो आयो त एन्सर।
एउटा कुरा मैले नबुझेको कुरा चाहिँ सोध्न पाइन्छ होला है? हजुर, हो, पाउनै सकिँदैन भने।
होइन, त्यस्तो होइन, होइन होइन, सुन्नु न, यो समितिले सुन्नु न, अहिले राजन सर कुरा जता लगे पनि जान्छ कि होइन होइन, यो त न्याउको
एन्सर त्यस्तै आयो है साथी, एन्सर त्यस्तो आयो कि मैले त्यो खालि जानकारी मात्रै।
वाचन गर्न चाहन्छु। र श्री कार्यवाहक नगर प्रमुखज्यू, धरान उपमहानगरपालिका, धरान सुनसरी, विषय ध्यानाकर्षण सम्बन्धमा। महोदय, प्रस्तुत सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 1 छाता चोक स्थित पुरानो अस्पतालमा रहेको हाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको विषयप्रति हामी श्रम संस्कृति पार्टी धरान नगर समितिको गम्भीर ध्यानाकर्षण रहेको छ र पछिल्लो समय सामाजिक सञ्जालमा देखिएका उक्त अस्पताललाई सार्नको लागि धरान 16 पञ्चायत स्कुल ब्राकेटमा भकारी स्कुलमा सार्ने विषयमाथि घोर भर्सना गर्दै विद्यालयको ठाउँमा विद्यालय नै कायम रहनुपर्ने र बीपीको ठाउँमा गएको जग्गा धरान उपमहानगरपालिकाको नाममा नै ल्याउनु पर्ने जोरदार माग गर्दछौँ भनेर हामीले चाहिँ यो चाहिँ हामी बुझाउन चाहन्छौँ।
ठिक छ।
हुन्छ, यतै आउनु।
र यसको लागि चाहिँ अब।
ल प्रतिनिधि पुग्यो तपाईँहरूको? अस्ति फेरि आपत्ति जानु होला नि त, फेरि आधा उधी फेरि त्यस्तो हुन्छ नि। त्यसो गरौँ त, लु सुरु गरौँ त।
अलिकति उ गरेँ ल,
सक्यो तपाईँको? पख्नु न, सर एकैछिन ल।
कोअर्डिनेसनको काम अलिकति गर्न चाहेँ, सहजकर्ताको भूमिका निर्वाह गर्न चाहेँ। मैले त्यति बोल्दैन, त्यो नराख्नु होला। यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। विशेष गरेर यो धरान अस्पताल पुनर्स्थापना अभियानको क्रममा यो सामाजिक सञ्जालमै र हाम्रो केही अनुरोधमा नै यहाँहरू उपस्थित भइदिनु भएकोमा, यहाँहरूले चासो राखिदिनु भएकोमा र यो धरान अस्पतालको सन्दर्भमा हामी सबै धरानीहरूको साझा मुद्दा हो भनेर यहाँहरूले अनुभूत गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
यो त नगर्नु होला यो।
र यसै सन्दर्भमा यो विषयको बारेमा स्पष्ट ढङ्गले आफ्ना कुराहरू राखिदिनु हुनको निम्ति यो हाम्रो अस्पताल पुनर्स्थापना अभियानको अभियन्ताको प्रमुख अभियन्ताको रूपमा पनि रहनुभएको हाम्रो डाक्टर राजेन्द्र प्रसाद शर्मा सर हुनुहुन्छ। उहाँलाई कुरा राखिदिनु हुनको निम्ति म अनुरोध गर्छु। र त्यस पछाडि हामी माझमा अहिले सरिनजी पनि हुनुहुन्छ, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कोशी प्रदेशको चाहिँ नेतृत्व पनि हुनुहुन्छ र त्यति मात्रै नभएर सत्तासीन पार्टीको सरकारको एउटा चाहिँ यहाँ चाहिँ पार्टीको हिसाबले प्रतिनिधि पनि हुनुहुन्छ र उहाँको पनि यो सम्बन्धमा यो विषयमा उहाँको तर्फबाट के कस्तो पहल हुनसक्छ त्यो बारेमा उहाँले पनि थोरै जानकारी गराउनुहुन्छ। त्यस पछाडि केही पुगेन भने यहाँहरूकोबाट पनि हामी कुराहरू राखौँ भन्ने म आग्रह गर्न चाहन्छु। र सर्वप्रथम म हाम्रो डाक्टर राजेन्द्र शर्माज्यूलाई अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद महेशजी। नगर प्रमुखज्यू, नगरपालिकाका वरिष्ठ अधिकृत सरहरू, नगर अस्पताल पुनर्स्थापना अभियानका अभियन्ता मित्रहरू र यहाँ उपस्थित आदरणीय धरानवासी दाजुभाइ दिदीबहिनीहरू, खासमा धरान अस्पताल 1992 सालमा 90 सालको भुइँचालोपछि जनताले आफ्नो निजी जमिन काटेर आफ्नै खर्चमा टहराहरू निर्माण गरेर आफ्नै निजी लगानीमा कलकत्ताबाट डाक्टर द्वारिका प्रसादलाई ल्याएर सुरु गरेको अस्पताल हो। त्यहाँ छाताचोक नजिकैका केही शाक्य परिवारहरू, केही श्रेष्ठ परिवारहरू, केही पलिके परिवारहरूको जमिन छ। त्यो जमिन स्वेच्छाले उहाँहरूले अस्पतालका लागि दान गर्नुभएको जमिन हो। जब राणा सरकारलाई त्यो कुरा जाहेर गरियो, जाहेर गरेपछि राणा सरकारले त्यो अस्पताललाई अस्पतालकै रूपमा चलाउनु नि त भनेर पैसा रकम पनि उपलब्ध गराएका प्रमाणहरू, निस्साहरू अहिले पनि हामीसँग छन्। त्यसपछि 7 सालको परिवर्तनपछि देशमा प्रजातन्त्र आएपछि पनि त्यो सरकारी अस्पतालको हैसियत पाएको, मलाई लाग्छ नेपालको थोरै कम सरकारी अस्पतालको हैसियत पाउने जेठो अस्पताल मध्येको अस्पताल हो धरान अस्पताल। हुन त त्यहाँ सबै खालका सेवा सुविधाहरू हामीले उपलब्ध गराउन सकेनौँ होला। त्यति हुँदाहुँदै पनि 2027 सालको नापीले त्यो सम्पूर्ण जमिन जो अस्पतालको नाममा प्रयोग भइरहेको थियो त्यसलाई धरान अस्पतालकै नाममा दर्ता गरिदिएको थियो। त्यो स्वास्थ्य मन्त्रालय अन्तर्गत धरान अस्पतालको नाममा थियो। कालान्तरमा 2049 सालमा बीपीकेआइएचएस गठन गर्ने निर्णय भएपछि 50 सालमा त्यसको ऐन बन्यो। त्यो ऐन बन्ने बेलासम्ममा मलाया क्याम्पबाट ब्रिटिसहरूले छोडेर गइसकेको जो भवनहरू थिए त्यो भवन भएको ठाउँमा नेपाल सरकारले पूर्वाञ्चल क्षेत्रीय अस्पताल चलाइरहेको थियो। एकातिर नजिकै अर्को क्षेत्रीय अस्पताल अनि धरानमा पनि एउटा सरकारी अस्पताल भएर त्यो डुप्लिकेसन अफ वर्क हुने भयो भनेर केही डाक्टरहरूलाई क्वार्टर धरान अस्पतालकै भवनहरूमा क्वार्टर र केही डाक्टरहरूलाई तल क्षेत्रीय अस्पतालमा क्वार्टर गरेर धरान अस्पतालको स्वास्थ्य सेवा प्रसुति सेवा बाहेक बीपीकेआइएचएसमा रहेको क्षेत्रीय अस्पतालमा गाभियो, अहिलेको बीपीकेआइएचएसको भवनमा भएको। त्यो बीपीकेआइएचएस हुने भनेर 50 सालमा ऐन बनेपछि क्षेत्रीय अस्पताललाई त्यहाँबाट उठाएर विराटनगरको कोशी अञ्चल अस्पतालमा गाभियो। यसो गर्दा हाम्रो सरकारी अस्पताल क्षेत्रीयमा गाभियो, क्षेत्रीय अस्पताल विराटनगरमा गाभियो, गर्दा हाम्रो सरकारी अस्पताल पनि गएर विराटनगरमा गाभियो। हामी अस्पताल विहीन भयौँ। अहिले जो बीपीकेआइएचएस छ त्यो एउटा स्वायत्त संस्था हो, युनिभर्सिटीको हैसियत प्राप्त एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। त्यो सरकारी अस्पताल कुनै हालतमा होइन र त्यहाँ आफ्नै कमाइले खानुपर्ने र सरकारले एकदमै थोरै मात्रै बजेट दिने त्यो अस्पताल। बजेटको कुरा सुन्नुभयो भने तपाईँहरू हाँस्नुहुन्छ पनि होला। जुन अस्पतालले निर्माण र भ्याट ट्याक्स, निर्माण बापतको भ्याट अनि ट्याक्स बापत 24 करोड बुझाउँथ्यो, त्यो अस्पतालमा नेपाल सरकारले 6 करोड चाहिँ अनुदान दिन्थ्यो। सरकारले 24 करोड कमाउने, सरकारले 6 करोड दिने, त्यस्तो खालको गिभ एन्ड टेक हुन्थ्यो बीपीकेआइएचएसबाट। त्यस कारणले सरकारको लगानी होइन, सरकारले कमाउने अखडाको रूपमा बीपीकेआइएचएस अहिले पनि छ। अब कालान्तरमा के भयो त भन्दा 50 सालमा त्यो अस्पताल हटेर उहाँ पुगेपछि त्यो खण्डहरको रूपमा रहेको धरान अस्पतालको जमिनमा जनस्वास्थ्य विभागले, जनस्वास्थ्य शाखाको डाक्टर साहब यहीँ हुनुहुन्छ, 2065 सालमा बर्थिङ सेन्टर चलायो। त्यो बीपीकेआइएचएसले चलाएको पनि होइन, नेपाल सरकारको जनस्वास्थ्य महाशाखाले चलाएको थियो, जनस्वास्थ्य विभागले। त्यो बर्थिङ सेन्टर चलिरहेको थियो त्यति बेरसम्म स्वास्थ्य मन्त्रालय अन्तर्गतै त्यो जमिन थियो। तर कति 74 सालमा, 2074 सालमा स्वास्थ्य मन्त्रालयले त्यो जमिन पनि बीपीकेआइएचएसलाई दियो। आज 74देखि 8 वर्ष भइसक्दा त्यो जमिन बीपीकेआइएचएसको नाममा छ। बीपीकेआइएचएसले त्यहाँबाट केही उपलब्धि, केही उपत्ति पनि गरेको छैन। त्यो जमिन खाली छ, त्यहाँ ड्रग्स खाने केटाहरूको बस्ने अड्डा छ, केही ड्राइभर साथीहरूले त्यहाँ गाडी पार्किङ गर्नुहुन्छ, केही चाहिँ सुई लाउने केटाहरूले पछाडि सुई लगाउँछन्। त्यहाँ एउटा भीम राईजीले एउटा अनाथालय चलाउनु भएको थियो। भीम राईजीको देहावसान भएपछि त्यो अनाथालयको पनि सायद बेहाल भएको होला। त्यस्तो अवस्थामा त्यो खण्डहर भएर बसिरहेको छ। हाम्रो विनम्रतापूर्वक एउटा अनुरोध के छ भने स्वास्थ्य बिमासँग सुविधा जो धरानीहरूले पाइरहेका छन् त्यसको पहिलो सिफारिस गर्ने अस्पताल हामीसँग छैन अहिले। बीपीकेआइएचएसमा 3 महिनापछि त्यो स्वास्थ्य बिमाको सिफारिस बीपीकेआइएचएसले गर्नु मिल्दैन। नेपालको कानुनले त्यो टर्सियरी लेभलको हस्पिटलले स्वास्थ्य बिमाको सिफारिस गर्न मिल्दैन। यो टर्सियरी लेभलको हस्पिटल भयो। अब हामीलाई टर्सियरी लेभलभन्दा तलको एउटा अस्पताल चाहियो। त्यो स्वास्थ्य बिमाबाट हामीलाई वञ्चित गर्ने एउटा एक खालको वञ्चित हुने अवस्था सिर्जना हुन लागेको छ। त्यसबाट बचाउन पनि हामी नगर सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छौँ कि नगर सरकारको आउँदो परिषदबाट हुन्छ या चाँडै विशेष परिषद डाकेर हुन्छ, एउटा सङ्कल्प प्रस्ताव पास गरेर त्यो बीपीकेआइएचएसमा गएको जमिनलाई फेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याएर नगर अस्पताल चलाउनका लागि यहाँहरूले पहल गरिदिनु भएन भने धरानीहरूको स्वास्थ्य बिमाको सुविधा पाउने जुन अधिकार छ त्यो अधिकारबाट पनि हामी धरानीहरू वञ्चित हुन्छौँ। त्यसो भएको हुनाले त्यही जमिनमा अब अहिले भर्खरै श्रम संस्कृति पार्टीबाट एउटा हामीले ऊ पनि सुन्यौँ, उहाँहरूले चाहिँ स्कुलको भवनलाई पो अस्पताल बनाउने हो कि भन्ने एउटा जुन भय अहिले सामाजिक सञ्जालमा छाएको छ, त्यो भयको हामी पनि त्यसको विरोधी हौँ, त्यो भयको पक्षमा हामी पनि छैनौँ। यहाँ हामी जतिजना आएका छौँ कोही पनि स्कुल मासेर अस्पताल बनाउनेमा हामी छैनौँ। त्यो अस्पतालकै जमिन हामीसँग अस्पताल छ, त्यही अस्पताल बन्नुपर्छ।
ताली पिट्न परेन हौ, तपाईँ सबै समर्थन गर्नु भएको छ भयो त।
हाम्रो लगानीले ठुलो अस्पताल बन्न सक्दैन होला, तर स्वास्थ्य बिमा सिफारिस गर्न 100 बेडको अस्पताल चाहिने भएको हुनाले 100 बेडसम्मको अस्पताल निर्माण गर्न के के गर्नुपर्छ, धरानीसँग सेयर उठाउनुपर्छ कि काहीँ लगानीका लागि आह्वान गर्नुपर्छ कि नगरपालिकाले त्यसको नेतृत्व गरेर त्यहाँ अस्पताल निर्माण हुनुपर्छ भन्ने जिकिरका लागि हो आज हाम्रो यो डेलिगेसन। यति भन्दै मेरा कुरा यहीँ सक्छु। धन्यवाद।